यहाँबाट लड्यो भने त लु गयो। ब्यागहरू लिएर हिँडिरहेको छु हामीले चाहिँ।
पाँचवटा गाडी फेर्नु भनेको मामुली कुरा।
सेवा, नमस्ते सबैजनालाई। Welcome, welcome back to my YouTube channel again. This is me Suraksha Thulung. अहिले चाहिँ हामी सिक्किम जानु लागि चाहिँ यहाँ बसमा बसिसकेको छौँ होइन, मिना मोडबाट। अनि त्यही भनेर चाहिँ अहिले चाहिँ मसँग हुनुहुन्छ मेरो दिदी, नाना, अनि यता मेरो भाउजू। अहिले चाहिँ बसमा गाना बजेर त्यही भएर चाहिँ यति यति भिडियो गर्छु ल, कपिराइट लाग्छ नि त। अहिले चाहिँ एकैचोटि अब बागलुङमा गएर भेटौँ साथीहरू। अन्त अहिले चाहिँ साथीहरू म यहाँ बागलुङमा पनि आइपुगेँ होइन, सेट किन्दैछु। अन्त अहिले चाहिँ हामी यहाँ दोकानमा बसिरहेको छौँ नि त, हाम्रो डकुमेन्ट्स बिर्सेर कि लिनु पठाएको छु, उताबाट घरबाट लिनु लागि यता भनेको छु, पर्खिरहेको छु त्यही भएर। अब चाहिँ हामी यहाँ गाडी पर्खिरहेको छौँ होइन, मजाले हामीले मोमोसोमो खाएर चट्ट मिठो गफ गरेर चाहिँ दोकानका दिदीसँग चाहिँ होइन। अब चाहिँ हामी यहाँ गाडी पर्खिनु लागि बसिरहेको छौँ। यता हाम्रो भाउजू र दिदी पनि हुनुहुन्छ। यहाँ पर्खिरहेको छौँ।
मेरो ब्याग झऱ्यो।
अस्तिकै जग्गामा चाहिँ हाम्रो ओरिजिनल ब्याग हो, अनि यता पनि छ।
यो चाहिँ फरेनबाट ल्याएको।
यहाँ हाँस्ने मान्छेको त। हामी चाहिँ गाडी पर्खिँदा पर्खिँदा एउटा गाडी त आयो कि, तर अगाडि पार्क गरेको छ। अनि त्यो गाडी एकपल्ट सोधी हेर्छु, खै जान्छ त जस्तो लाग्दैछ, तर पनि होइन। यहाँ गाडी छ।
जाउँ। गाडीहरू चाहिँ
आइहाल्छ।
आएको आएको छ।
अब चाहिन्छ भने कुट्छ नि।
आउँदैछ।
रिङ्गटा लाग्छ यसरी हेऱ्यो भने त।
जाउँ। ओ, तर गाडी छ।
यो अगाडिको गाडी हो।
कति हो? हँ?
एकजनाको?
300 नै हो नि, यहाँ त 300 काट्छ अन्त।
एकजनाको कति? एकजनाको 300? एकजनाको 200?
यहाँ त 300 काट्छ नि त यहाँनिर।
एकजनाको 250? एकजनाको 250 हो नि।
खिडकीको छेउमा बस्छु म चाहिँ। खिड्की, खिड्की।
मलाई चाहिँ दुईजना चेप्टाउने होला होइन? हामी माथि बसौँ न, माथि बसौँ।
जग्गै छैन।
हामी माथि बस्नु पाउँदैन। ओ भाउजू।
कहाँ बस्ने अझ तिनजना?
ल साथीहरू, अब चाहिँ हामी गाडीमा चढेर कहाँ गएको? बाई बाई यहाँको मान्छेहरूलाई, बागलुङको मान्छेहरूलाई। भाउजू चाहिँ पछाडि भाउजू सेकेन्ड सिटमा हुनुहुन्छ, हामी त्यहाँ फर्स्टमा, दिदीबहिनी। मेरो बोली पनि बुझेको छैन होला हौ। साथीहरू, अहिले चाहिँ हामी रम्बी पनि आइपुग्यौँ होइन। अस्तिको जग्गा हामी यहीँ हिँड्दै थियौँ। आया। हामीले चिया खाने जग्गा हेर्नु ल, यहाँ देखाउँछु। यही हो हाम्रो चिया खाने जग्गा। बाई बाई रम्बी। रम्बी पनि क्रस आँट्यो। यो चाहिँ यो किन लगाएको भन्दाखेरि मलाई चिसो लाग्छ नि त।
इन्डियामा चाहिँ।
हामी चाहिँ अहिले यहाँ मल्लीको भोटे लाबर भन्ने जग्गामा छु है। अहिले चाहिँ हामी यहाँ खाजासाजा खानु निस्केको, अन्त त्यहाँबाट अरूले चाहिँ खाँदैछ, तर हामी चाहिँ नखाने, हामी त बागलुङमै खाएर आएको थियौँ, बेसी खानु हुँदैन क्याचर प्याचर है। अनि त्यही भनेर अन्त यताको नजारा हेर्नुहोस् होला। गाइस, यो चाहिँ मेरो फेभरेट हो है। अन्त त्यहाँबाट मैले चाहिँ मेरो दादाहरूलाई कतिजनाले यही ल्याइदिनु भन्थेँ क्या, कालिम्पोङमा बस्नुहुन्थ्यो नि त, बस्नुहुन्छ नि त, अनि त्यही भनेर यही ल्याइदिनु भन्थेँ। तर पनि नपाउँदिनँ खै के के भन्नुहुँदै थियो, तर आज त पाएँ मैले यो मिठाई। अब भोलि चाहिँ घर जाँदाखेरि चाहिँ हामी यति लिएर जाने। अहिलेको लागि चाहिँ हामीले दुईवटा प्याकेट किनेको छौँ, एउटा प्याकेटकै 50 रुपियाँ पर्दो रहेछ नि त, त्यही भनेर अब चाहिँ खाँदै खाँदै जाने हामी। रोडको बाटोमा धुलो उडाउँदै।
यहाँ माथि।
तेरो यस्तो चाहिँ किन देखेको भने साथीहरू, यो धुलोले गर्दा सबै यस्तो भएको कि एकपल्ट मजाले पानी आएर चाहिँ उयो भयो भने चाहिँ दामी देख्छ, हरियाली देख्छ कि। अहिले चाहिँ धुलोले गर्दा सबै फुस्रो फुस्रो देखिरहेको छ रुखपातहरू पनि। एकपल्ट पानी आएपछि मजाले देख्छ, हरियाली देख्छ। सस्ता मस्ता धुलो, सस्ता मस्ता धुलो लगाइराखौँ होला, काम लाग्छ अब। Welcome to Sikkim. साथीहरू, अहिले चाहिँ हामी रम्फूमा आइपुग्यौँ होइन। चाहिँ हामी यहाँ बयखाट जाँदैछु। नेक्स्ट टाइम आउँदाखेरि चाहिँ यति पैसा ल्याउनु पर्ने रहेछ। हामी चाहिँ बल्ल बल्ल रङ्गली पनि आइपुग्यौँ होइन, गाडीबाट उत्र्यौँ।
अङ्कल भएन।
हामीले चाहिँ
कहाँ छोड्नु पचास रुपियाँ पनि आमा। होइन, त्यो अङ्कलले भन्नुभयो कि
यहाँ चाहिँ यस्तो रहेछ। यो चाहिँ रङ्गली बजार रहेछ। अम्बो भगवान्, बल्ल बल्ल हामी आइपुग्यौँ यहाँ रङ्गलीसम्म होइन। अन्त यहाँ दोकान सोकान पसेर नानीहरूलाई मिठाई सिठाई लाँदाखेरि अहिले चाहिँ नि 4:30 भइसक्यो होइन। अन्त हामी चाहिँ 10 बजीतिर निस्केको घरबाट, अहिलेसम्म पुगिसकेको छुइनँ। म चाहिँ यहाँबाट गएर पनि अझै हिँड्नुपर्छ अरे। म त फर्स्ट टाइम गएको नि त भाउजूको घर, म पहिला सानोमा आएको थिइनँ कहिले पनि। अन्त अब यस्तो सानो गाडीमा चाहिँ अगाडिपट्टि बसिरहेको छु। अम्बो, अङ्कलले अगाडि पुरा पर्फ्युम लगाउनु भएको रहेछ यहाँ पनि। यस्तो गनाएर दैलो हङ्गै भएर बसिरहेको छु। दुईजना चाहिँ खिड्की खिड्कीमा बसिरहेछ। कस्तो लागिरहेछ यहाँसम्म आउँदाखेरि?
पाँचवटा गाडी फेर्नु भनेको मामुली कुरा हो, पाँचवटा फेरेर हिँडेर जानुपर्ने रहेछ घर।
सुनिसक्नुभयो होला होइन, अब पाँचवटा फेरिसक्यौँ गाडी अब। ल है साथी, हामी चाहिँ बल्ल बल्ल भाउजूको घर पनि आइपुग्न आँट्यो, तर यस्तो रहेछ बाटो चाहिँ, हिँड्नुपर्ने बाटो होइन। क्यामेरा मैला भएछ मेरो। अब यस्तो खालको बाटो रहेछ। ए सरी, झोलाहरू ब्यागहरू लिएर हिँडिरहेको छौँ हामीले चाहिँ। त्यही त, सिक्किमको बाटो चाहिँ यस्तो छ साथीहरू है। आम्मा हो। ल है साथीहरू, हामी चाहिँ हिँड्दैछौँ। अब अझै आधी घन्टा जस्तो लाग्छ अरे यहाँबाट हिँडेर जानु चाहिँ। उफ, अहिलेसम्म त जाडो भएर थियो, त्यहाँनिर गर्मी पो भयो। आइया हो। ल है साथीहरू, अहिले चाहिँ हामी घर पुगेर भिडियो गर्छु। है साथीहरू, फाइनल्ली हामी चाहिँ आइपुग्यौँ। बिहान 10 बजी हिँडेको होइन, 7 बजिसक्यो, बल्ल बल्ल हिँडेर आइपुग्यौँ। आऊ यहाँ भिडियोमा छिटो न यहाँ। मेरो भदैनी, मेरो ठुलो भदैनीसँग भेट्नुहोस्। हाई भनिदेऊ छिटो। मेरो ठुलो भदैनी हो होइन। अन्त यहाँ चाहिँ सानो भदैनी छ।
हाई भन्दै नानी।
हाई भन्दै छिटो छिटो। हाई यहाँ राम्ररी हौ।
यसरी नानी हाई गर्दै न। दाँत छैन त त्यो पछि।
अहिले चाहिँ हामी भाउजूको घरमा आइपुग्यौँ फाइनली है। गुड मर्निङ साथीहरू, आजको हाम्रो यहाँको भ्यू यस्तो राम्रो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। यहाँबाट घरबाटै देख्दो रहेछ यस्तो दामी भ्यू चाहिँ, तर हामीले आँखाले देखेको जस्तो चाहिँ फोनमा देख्दैन होइन। अन्त अहिले चाहिँ हामी फिलहाल हामी चाहिँ अहिले चिया खाँदै थियौँ होइन। अन्त हाम्रो दिदीले चाहिँ यहाँ यो सेलरोटीको लागि चामल कुट्नु हुँदैछ
चामल कुट्दैछ। सेलरोटी खान्छ भने भन्नुहोस्, हामी तपाईँहरूलाई अर्डर गरिदिनु सक्छौँ।
बिहान बिहानै होइन। अहिले चाहिँ किनभने चाहिँ हाम्रो सोल्टिनीलाई अहिले घरबाट सेलरोटी बनाएर चाहिँ बेङ्गलोर पठाउनु पर्ने छ, त्यही भएर नि अहिले चाहिँ हामी चिया पिउँदै पिउँदै होइन, डान्स गर्दै गर्दै जाडोमा मौसम यहाँको फेरि चिसो चिसो होइन, अन्त भ्यू देख्नु सक्नुहुन्छ होइन। अन्त यसो चिया पिउँदै, तर चिया चाहिँ मलाई भयो अलिकति खाएको थिएँ होइन। अन्त यहाँ हामी चाहिँ यहाँ भाउजू घरमा आएको छु होइन। अन्त यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ सिक्किमको कहाँ अरे यो रङ्गेलदेखिको माथि अझै हिँड्नुपर्ने हो त्यहाँ।
रङ्गेलीदेखि अझै माथि यो जग्गामा चाहिँ अहिलेसम्म गाडी आइसकेको हुन रहेछ। यति साह्रो चाहिँ अब मतलब बस्ती इलाका, हामी त हिँडेरै हिँडेर खुट्टा दुखेर हिजो हिँड्नु नसकेर है साह्रो भइदिएको।
अन्त
चिसो चाहिँ फेरि लास्टै चिसो रहेछ हो, नसक्ने हात
फेरि नेटवर्क पनि नभएको होइन, आम्बो नेटवर्क पनि नभएको हो।
नेटवर्क त झन् जिरो रहेछ, नआउँदो रहेछ।
नेटवर्क फेरि हामीले यस्तो खिड्कीको छेउछेउतिर बसेर खोज्नुपर्ने होइन, त्यो पनि नेटवर्कै नआउने, एक खुट्टी पनि नआउने क्या। यहाँ चाहिँ हल्का नेटवर्क चल्ने भनेको चाहिँ एयरटेलको रहेछ, तर हाम्रो जियो, त्यही भनेर चाहिँ हाम्रो अहिले चल्दैन। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ तपाईँहरूको लागि भ्यू निकाल्न लागि चाहिँ मैले कहाँ माथि आएर चाहिँ भिडियो गरिरहेको छु भन्ने देख्न सक्नुहुन्छ। फर्किनुहोस्, देखाउँछु ल। 3, 2, 1। मेरो भदैनीलाई बाई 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 भन्नु।
बाई।
अब फेरि बादमा भेट्नुपर्छ ल दसैँतिर। ल आउनु ल। ए, यहाँ चाहिँ हाम्रो डोकोमा हालेर बोक्नुपर्ने हुन्छ है यहाँ चाहिँ।
होइन, हुन्छ।
भाउजू माथि ल, माथि हो, तल होइन, माथि छ।
चुन्नीमा लग। ए, यहाँ
रुएर केही छैन, मम्मी गयो भनेर नरुनु ल। ल संस्कृति ल बाई बाई, दसैँमा भेट्नुपर्छ ल भदैनीहरू। ल अब गएको हामी बाबा यहाँबाट त। हुन्छ, भाउजूहरू जानुभयो? जानुभयो नि? ल हुन्छ। हजुर, ए नानीको हातमा धुतो गरेन नि हामीले। ल सबैजना बस्नुहोस् ल, मेरो भ्लगमा हेर्नुहोस् ल यो भिडियो चाहिँ। ल ल तपाईँको देखाइदिन्छु। हुन्छ लु बाबा गएको ल। सन्ध्यालाई पनि बाई, मेरो भ्लगमा हेर्नु ल। ल हामी चाहिँ अब घर जानु लागि पनि यहाँबाट हिँड्दैछु। आमाहरू हामीलाई पुऱ्याउनु जानुहुँदैछ तल बाटोसम्म होइन। यस्तो छ बाटो चाहिँ। अन्त यहाँ घरसम्म चाहिँ गाडी आउँदैन नि, त्यही भनेर चाहिँ डोकोमा लगेर चाहिँ सुटकेस चाहिँ डोकोमा लगेर चाहिँ तल बाटोसम्म लानुपर्ने हुन्छ। ऊ यहाँ सुटकेस बोकेर हिँडिराख्नु भएको छ भाउजू चाहिँ। ल यहाँ त नि आमा बिमारीहरू भयो भने कस्तो साह्रो पर्छ होला नि, डोकोमा बोकेर लानुपर्ने रहेछ त अन्त। ल त्यही त साह्रो पर्ने रहेछ नि हौ। थैत, रोड चाहिँ आएको भए चाहिँ राम्रो हुने रहेछ नि यहाँ। आया।
अब हाम्रो कालीको टर्न, त्यही उतादेखि मेरो टर्न हो। उचाल्नु पर्दैन काली, बस न, हुँदैन बस।
लु है साथीहरू, यहाँसम्म चाहिँ मैले बोकेँ हो। अब यहाँदेखिको फेरि नानाले बोक्नु हुँदैछ। खुट्टै क्या थर्र काम्ने नै हौ, आमामा आमामा, खुट्टा लागेकै छैन नि बोक्नु लागि नै, खुट्टै थर्र भइरहेछ अन्त मेरो त यस्तो। उफ। फेरि यहाँ देख्नु सक्नुहुन्छ यस्तो छ साथीहरू, कस्तो यहाँ त नि, यहाँ देख्नु सक्नुहुन्छ तपाईँहरू कस्तो भुतिया जङ्गल जस्तो देख्छ नि यहाँबाट त। त्यो पिक्चरतिर हुन्छ नि क्या, सेम त्यस्तै छ है, भुतिया जङ्गल हुन्छ नि क्या, त्यो भूतको पिक्चरतिर जङ्गल देखाउँछ नि त्यस्तै छ, त्यस्तै बाटो नि यस्तो छ है। आम्बो, यहाँबाट लड्यो भने त लु गयो, बिस्तारै लड्छ। मेरो त खुट्टै थर्र कामिरहेछ नि हौ साथीहरू। सेत्तै भयो क्या, भन्दा भन्दा लडी पनि हालेँ। यस्तो छ हौ। के अरे? रोड त निस्क्यौँ नि, यस्तो छ कच्चा रोड। बिचरा भाउजूले फेरि बोक्नु हुँदैछ।
तलदेखिको हो, अब यहाँ रोड, कच्चा रोडबाट अझै हिँड्नुपर्छ। अन्त त्यहाँबाट चाहिँ गाडी भेट्छ। गाडी जाने बाटो नि यस्तै छ नि, यस्तै छ, तर त्यहाँसम्म चाहिँ गाडी आउँदो रहेछ नि त कि, त्यही भएर। गर्मी सायद जाडो भएर स्वेटर लगाएको, गर्मी भइसक्यो भिज्नेर। लु है साथी, हामी चाहिँ बल्ल बल्ल गाडी भएको जग्गामा आयौँ होइन। यस्तो छ क्या गाडी हुने जग्गा पनि ऊ यहाँ तल छ, गाडी पनि ऊ यहाँ पार्क गरिराख्नु भएको छ। भन्दाखेरि चाहिँ हामी चाहिँ रिगुमा आएको थियौँ होइन। अनि त्यही भएर साथीहरू, हामी चाहिँ अहिले यहाँ रङ्गली बजार आएको छौँ। अन्त अहिले चाहिँ हामी यहाँ सामानहरू किन्दैछु है, हेर्दैछु, अब मन पऱ्यो भने किन्ने। कस्तो मजाको यहाँ लाफिङ बुद्धहरू पनि रहेछ है। यहाँ चपस्टिक्सहरू, ब्रेसलेटहरू पनि दामी रहेछ। लु है साथीहरू, हामीले चाहिँ यहाँबाट सामानहरू किनिसक्यौँ यहाँबाट है। त्यस्तो।